गाइस जीवाको घर चाहिँ त्यही हो है अगाडिको। मिलियनर लेभल तेरो बाउ बोला ए भन यो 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 अग्लो छ नि यो चाहिँ जीवाको घर हो है गाइज।
कुन चाहिँ हो? पन्जाको? अझै तल कत्रो ठुलो थपे है।
बाउ चाहिँ अस्ट्रेलिया कि खै कता छ होइन, जस विदेशमा छ। यो चाहिँ जीवाको घर हो। अनि राम्रोसँग हेर्नुहोस्, ठुलै छ केटो, तर एकदमै झ्याप स्यापमा हिँड्छ, त्यही नराम्रो कुरा हो। नत्र त बबल छ, ऱ्याप स्टाइलहरू राम्रो छ।
Thank you so much guys होइन, यो भिडियोमा थिचेर फेरि पनि हेर्न आइदिनु भएको लागि धन्यवाद। अनि उहाँको च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ अनि भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ।
माया देखाइदिनु माया।
राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ।
काठमाडौँको बिचैमा घन्टाघर।
धुलो कस्तो धेरै, त्यो धुलोले वहाँ पुग्दासम्म कस्तो
हाम्रो देशमा यस्तो धुलो छ नि त होइन। हाम्रो देशमा सुन खाने छ, ग्यास खाने छ, फलाम खाने छ, तामा खाने छ, तर के गरौँ नेता जति सबै गु खाने छ है। केटा हो, स्कुल लाइफमा कुखुरा बनियो, कलेज लाइफमा बोका बनियो, जागिर खाँदा गधा बनियो, बिहे गरेपछि गोरु बनियो। साला जिन्दगी हो कि राष्ट्रिय निकुञ्ज हो यार। Hey guys, what's up, welcome to back my channel guys. Guys अहिले चाहिँ म र मेरो बुढी सुषमा हामी चाहिँ अब मार्बल डाँडा घुम्न जान लाग्यो। मार्बल डाँडाको लोकेसन कहाँ हो भन्दाखेरि उता गोदावरीभन्दा माथि हाइटमा छ। अनि त्यसलाई चाहिँ मार्बल डाँडा कसरी भनियो भन्ने कुरा चाहिँ म त्यहाँ तपाईँलाई त्यही गएर भन्छु है। तपाईँलाई त्यहाँ गएर देखाउँदै भन्छु कि है। अनि त्यो ठाउँ दामी छ, त्यहाँबाट देखिने भ्यूहरू छ नि होइन, गोदावरीको भ्यू, त्यसपछि त्यहाँबाट देखिने काठमाडौँको भ्यू, यस्तो बब्बाल रक घरैला देखिन्छ के।
ओके।
मैले त कति केटीले घुमाएँ, कति केटीले घुमाएँ बुढी,
थाहा छ।
थाहा छ। यताबाट बाटो नहोला जस्तो छ होइन बुढी।
हजुर।
ऊलाई छ नि होइन, केटाहरूलाई छ नि बिहे गरेपछि आफ्नो बुढीभन्दा अर्काको बुढी राम्रो लाग्छ भन्छ नि, त्यो ठिकै रहेछ यार।
कसो कसो
मलाई अर्काको बुढी राम्रो लाग्न थालेछ क्या।
लाग्छ त, थाहा छ त मलाई। तपाईँलाई
मलाई अर्कै लाग्छ अरे।
त्यही भएर त हिजो गएको त
हिजो कहाँ गएँ म?
केटी भेट्न।
बड़ा हरामी हो बेटा।
हेर केटी हो, तिमीहरू पाइट लगायो भन्दैमा हामी केटाहरू जस्तो भयौँ भने नसोच्दा हुन्छ। यदि सक्छौ भने पाइट लगाएको बेलामा उठेर मुतेर देखाउ न। गोदावरी बस पार्क चाहिँ यही हो होइन। अब गोदावरी बस पार्क गोदावरी घुम्न जान्छ उता, फुलचोक डाँडा जान्छ यता।
एउटा जोक्स भनौँ बुढी तिमीलाई। एउटा गाउँमा होइन, अनि ऊहरू छिरेर के, जस्तो अब फौजीहरू छिरेर के, फौजी सबै यो फौजीहरू छिरेर, फौजीहरू छिरिसकेपछि गाउँको युवतीहरू छ नि होइन, राम्रो राम्रो युवतीहरू चाहिँ भागाभाग गर्न थाल्यो के। अनि अब हामीलाई बलात्कार गर्छ, यो हाम्रो बलात्कारबाट बच्नुको लागि हामी भाग्नुपर्छ भने पुरै दौडेर है। अनि एकजना बुढी आमा पनि दौडिराख्नु भएको थियो अरे के। अनि म पनि बच्नुपर्छ भनेर दौडिराख्नु भएको थियो अरे के। अनि त्यो युवतीहरूले चाहिँ सोधेछ अरे, मम्मी मम्मी, हामी त त्यहाँ के अरे फौजीहरू आएर पो, अनि यङ यङ फौजीहरू आएर पो हामी त भागेको हो नि, तपाईँ चाहिँ किन भाग्नुभयो त भनेको अरे होइन। अनि नानी नानी हेर न, त्यहाँ तिमीले यङ मात्र देखेर हो, त्यहाँ एउटा बुढो पनि त छ नि भनेर के।
म केविका खत्री र जतिजनाले पनि क्युट च्यानल हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई सपोर्ट गरिदिनु होला र यसरी नै राम्रो राम्रो भिडियोजहरू उहाँहरूले तपाईँलाई दिन सक्नुहुन्छ र यहाँ सब्सक्राइब प्लिज। Thank you.